मर्छ कि भन्ने डर लाग्थ्यो मलाई त। अस्ट्रेलिया गएको बेलामा फर्केर आउँदैन होला यो पक्कै जस्तो लाग्थ्यो मलाई त।
तिमीले सहनुपर्ने कुराहरू तिमीले कति सहेको छौ हैन, कतिसम्म तिमी मायामा अन्धो भएर तिमीले कति कुराहरूलाई पछाडि पारेर त्यही मायालाई अगाडि राखेको छौ भन्ने कुरा त मैले देखेको पनि छु र तिमीले सेयर गरेको पनि छौ र मलाई देखाएको पनि छौ हैन।
अनि एलिनाको चाहिँ जिन्दगी हुँदैन, उसले चाहिँ सधैँ सुन्नुपर्ने हो। उसले त्यसरी उसलाई माफी दिएर ल उसलाई केही नभन्नु प्लिज भनेर सोसियल मिडियामा भनिसकेपछि उताको पक्षबाट पनि त उसलाई केही नभन्नु, उसले केही लिएको छैन, मेरो केही गरेको छैन भनेर भन्न सक्थेन। उसले भन्यो, त्यहीँबाट पनि थाहा हुन्छ को राम्रो छ को नराम्रो छ भनेर।
लभ पर्दाखेरि एकदम धेरै कुट्ने पिट्ने होइन, अनि त्यसरी गाली यस्तो यस्तो गाली गर्ने, यस्तो यस्तो वर्डहरू बोल्ने, यस्तो क्यारेक्टर लेस टाइपको भनेर के के भन्ने होइन। त्यही मान्छेसँग फेरि प्याचअप ब्रेकअप के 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 दुनियाँ भएर अनि त्यही मान्छेसँग बिहे गर्ने क्या।
कोठा थुनेर बसिराख्थेँ, पङ्खा चल्यो भने चाहिँ ढुक्क हुन्थेँ, पङ्खा चलिरहेको छ भनेर। पङ्खा बन्द भयो भने चाहिँ डर लाग्थ्यो मलाई।
अब गल्ती छ र पो आवाज उठाउँदैनन्। हाँसोको पछाडि कति कुरा लुकेको हुन्छ थाहा छैन।
मलाई लाग्छ तिमी एकदम कोमल मनको छौ, छिटो बोलिहाल्छौ, सबैलाई विश्वास गरिहाल्छौ, सबैलाई आफू जस्तो सम्झिन्छौ। त्यही कारणले पनि मान्छेहरू तिम्रो कमजोरीको फाइदा उठाउँछन्।
अनुहार त्यत्रो सुन्निएको छ, कसले सक्छ? सम्झी सम्झी मान्छेलाई रिस उठ्छ क्या, मान्छेको जात हो क्या, सम्झी सम्झिकन रिस उठ्छ।
काहीँ झुन्डेर मरेको त होइन, मर्ने त होइन। म झ्यालमा गएर चियाएर हेर्थेँ, सुतेकी थिएँ भने चाहिँ म निदाउँथेँ, नै भने मलाई निद्रै लाग्दैन थियो।
हँसिलो अनुहार देख्दा त छोरी मान्छेलाई सम्मान गर्ला जस्तो, अलिकति कामको के को कुरा गर्दाखेरि अलिकति जिम्मेवारी बोकेको जस्तो छोरा मान्छे जस्तो लाग्थ्यो। नरपिचास मुर्दार त उँधो बगाइ उँभो खोज्नु जस्तो रहेछ है।
थाहा छ मलाई सुरुमा तिमी धेरै नै चुप बसेको थियौ, तिमीले केही बोल्न चाहेको पनि थिएनौ, तर उच्काउने मान्छे धेरै नै भएर तिमीलाई हेपेर चेपेर बोल्ने मान्छे र डाइरेक्टली भन्न नसकेर पनि गीततर्फ या कुनै अरू अरू सामाजिक सञ्जालबाट तिमीलाई पेलिरहेको हामीले देखिरहेका हौँ।
आफ्नो दिदीको मृत्यु कुरेर बसेको, आफ्नो छोरीको मृत्यु कुरेर बसेका बाआमा दिदी बहिनीहरूलाई भाइहरूलाई कस्तो भयो होला?
बहिनीसँग नि धेरै प्रमाण छ अरे, तिमीसँग नि होला भाइ, प्रमाण निकाल अनि के हो कुरा फाइनल गर।
रोएको छु म पनि हजुर, कतिचोटि रोएको छु टोइलेटमा गएर एक्लै। नरेश भट्ट ममता काफ्लेको केस बिर्सिसक्यो? हुन त बिर्सिसक्यो होला, त्यसै त्यस्तै केस त। मर्छ कि भन्ने डर लाग्थ्यो मलाई त। अस्ट्रेलिया गएको बेलामा फर्केर आउँदैन होला यो पक्कै जस्तो लाग्थ्यो मलाई त। कोठा थुनेर बसिराख्थेँ, पङ्खा चल्यो भने चाहिँ ढुक्क हुन्थेँ, पङ्खा चलिरहेको छ भनेर। पङ्खा बन्द भयो भने चाहिँ डर लाग्थ्यो मलाई। काहीँ झुन्डेर मरेको त होइन, मर्ने त होइन। म झ्यालमा गएर चियाएर हेर्थेँ, सुतेकी थिएँ भने चाहिँ म निदाउँथेँ, नै भने मलाई निद्रै लाग्दैन थियो। बाहिर जान्थेँ, एक्कासी बाहिर जान्थेँ, कहाँ गई के गरेँ भनेर पिछा गरेर जानु पर्थ्यो मलाई। रोएको छु म पनि हजुर, कतिचोटि रोएको छु टोइलेटमा गएर एक्लै। आफ्नो दिदीको मृत्यु कुरेर बसेको, आफ्नो छोरीको मृत्यु कुरेर बसेका बाआमा दिदी बहिनीहरूलाई भाइहरूलाई कस्तो भयो होला? अझै पनि हाम्रो समाजका वकालतहरूले भन्छन् उनीहरूको बिचमा के थियो हामीलाई के थाहा, काहीँ नभएको डेढ सेको भएको बकबकाइरहेको आएन। नबोलेर जित्यौ राजा तिमीले त, यस्तो यतिसम्म हुँदा पनि एउले उताबाट दोष लाएको लागि गर्दा पनि तिमीले चुप लाएर यत्रोसम्म बस्न सक्ने कतिसम्म सहनशीलता तिमीभित्र। आमै, त्यही हो सहनशीलता, नबोलेर जितिने हो। त्यो नरेश भट्ट र नरेश भट्ट ममता काफ्लेको केस बिर्सिसक्यो? हुन त बिर्सिसक्यो होला, त्यसै त्यस्तै केस त। केही न केही नभइकन त हात उठाएको होइन होला उसले त, केही न केही भएरै होला। ऊभित्रको कुरा किन के थाहा हामीलाई, के थाहा? अहिलेसम्म प्रुफ भएको छैन नि त उसले मारेको भन्ने। अनि तिमीहरूले किन यस्तो भिडियो बनाउँछौ अझ जान्ने भएर भन्नेहरू एका एक आउँछन् क्या कमेन्टमा। नारी छैन, आफ्नो घरमा चेलीबेटी छैनन् भने भोलि बिहे गर्ने दिन आउला, छोरी त पक्कै हुन्छ होला, छोरी नभए आमा त हुन्छ होला नि होइन र? आमाको पीडा चाहिँ देखिँदैन होला। यस्तो यस्तो मान्छेहरूको साँच्चीकै के आमा नभएको त कोही हुँदैन होला। कसरी यस्तो मान्छे पैदा हुन्छ होला है? कोही नारीले पनि त्यतिसम्म त्यति हरकतसम्म गरेको कुनै न कुनै रिसिपीसँग, सरकारसँग रिसिपी भएर बम फुटाल्नेतिर लाग्छन् भनेको सुन्छु मैले है। सरकारसँग रिसिपी भएर यस्तो यस्तो नराम्रो कार्यतिर लागेको हुन्छ भन्ने चाहिँ त्यो नारीप्रति हेट आउने चाहिँ के कारणले होला है? कुनै नारीले यतिसम्म त गरेको हुँदैन होला, यतिसम्म निर्दयी काम गरेको त हुँदैन होला। के भएर हजुरहरूलाई यस्तो फिलिङ आउँछ, के भएर यति हेट आउँछ नारीप्रति? प्लिज भनिदिनुहोस् त कमेन्ट गर्न आउने हजुरहरू, दाजुभाइहरू।
कोही कोही त दिदीबहिनीहरू पनि आइसिन्छ र पो दङ्ग लाग्छ मलाई त। किन जान्ने हुनु पर्यो, उनीहरू बिचमा के चलिरहेको तँलाई के थाहा? ए तँ चाहिँ भनेको थिएँ, उसले आएर तँलाई भनेको थिएँ। के भन्ने यो पिछडिएका जनताहरूलाई? अझ देश विकसित भएन अरे। यही चालले त हुन्छ देश विकसित, एकदम विकसित हुन्छ। डर लाग्ने जस्तो छ समाजका मान्छेहरू गएर बस्नको लागि विदेशीकै राम्रो, नबसेकै राम्रो। महिलाहरू त स्पेसल्ली पीडितै भइन्छ, जब नेपाल बस्न थाल्यो भने पीडितै हुन्छ, निस्के हुन्छ, छैन बस्ने त्यस्तो हाम्रो समाज।
प्रिय एलिना बहिनी, मैले अहिलेसम्म तिम्रो बारेमा खासै केही बोलेको पनि थिएन र मैले केही गरेको पनि थिएन, तर मलाई आज बोल्न मन लाग्यो, किनभने तिमी मेरो बहिनी हो र एउटा नारी पनि हो। तिमीले सहनुपर्ने कुराहरू तिमीले कति सहेको छौ होइन, कतिसम्म तिमी मायामा अन्धो भएर तिमीले कति कुराहरूलाई पछाडि पारेर त्यही मायालाई अगाडि राखेको छौ भन्ने कुरा त मैले देखेको पनि छु र तिमीले सेयर गरेको पनि छौ र मलाई देखाएको पनि छौ होइन। मान्छेको एउटा सीमा हुन्छ कि होइन, तर त्यो सीमालाई नै पार गर्न थाल्यो भने चाहिँ मान्छे बौलाउन बाध्य हुन्छ। मलाई लाग्छ तिमी एकदम कोमल मनको छौ, छिटो बोलिहाल्छौ, सबैलाई विश्वास गरिहाल्छौ, सबैलाई आफू जस्तो सम्झिन्छौ। त्यही कारणले पनि मान्छेहरू तिम्रो कमजोरीको फाइदा उठाउँछन्। थाहा छ मलाई, सुरुमा तिमी धेरै नै चुप बसेको थियौ, तिमीले केही बोल्न चाहेको पनि थिएनौ, तर उच्काउने मान्छे धेरै नै भएर तिमीलाई हेपेर चेपेर बोल्ने मान्छे र डाइरेक्टली भन्न नसकेर पनि गीततर्फ या कुनै अरू अरू सामाजिक सञ्जालबाट तिमीलाई पेलिरहेको हामीले देखिरहेका हौँ र तिमीलाई गिराउन धेरै कोसिस गरिरहेको थियो हामीले पनि देखिरहेका हौँ। यदि तिमी त्यस्तै सोचको मान्छे भएको भए सुरुमै तिमी त्यस्तो कुराहरू बाहिर ल्याउँथ्यौ, त्यस्तो कुराहरू सामाजिक सञ्जालमा राख्थ्यौ। तर तिमी चुप बस्दा बस्दा पनि तिमीलाई बोल्न बाध्य बनाइएको यो सामाजिक सञ्जालमा हामीले देखेका छौँ। त्यसैले तिमीले जे गर्यौ त्यो राम्रो गरेको छौ। तिमी मात्रै लगायत हाम्रो महिला दिदी बहिनीहरू यदि साँच्ची नै यस्तो पीडाहरूबाट दिनहरू गुजारिरहनु भएको छ भने प्लिज स्टप गर्नुहोस्, आफूलाई स्ट्रङ बनाउनुहोस्, अगाडि बढ्ने कोसिस गर्नुहोस्। यस्तो पीडाहरूलाई बाहिर ल्याएर समाजमा भइरहेका दबाबलाई हटाउने कोसिस गरौँ हामीले। अरू त म केही भन्न चाहन्न। म सधैँ त्यहाँ, म एक्लो होइन, तिमीलाई माया गर्ने सबै सधैँ तिम्रो साथमा हुनुहुन्छ। त्यसलाई मनमा राखेर आमा बाबाको आशीर्वादलाई सम्झेर तिमी सधैँभरि अगाडि बढ। तिमी सत्य छौ, सत्यको बाटो हिँडिरहेको छौ। सत्यको बाटो हिँड्न गाह्रो हुन्छ, तर सत्यको जित हुन्छ। यति कुरा चाहिँ तिमीले ख्याल राखे। बाँकी दुनियाँले के भन्छ, कसले यो गर्ला, उसले यो गर्ला, सबैजनाको सफाइ दिन चाहिँ सकिँदैन बहिनी। तर तिमी आफ्नो लागि चाहिँ जुन लडाइँ लडिरहेका छौ त्यो लडाइँ तिमी निरन्तर राख। महिला भन्न बित्तिकै चुप बस्नुपर्छ भन्ने छैन। सबैको बाँच्ने अधिकार छ, सबैको हाँस्ने अधिकार छ, सबैले जिउने अधिकार छ। बहिनीले अहिले त सिम्पल फोटो हालेकी छिन्। मैले कस्तो कस्तो भिडियोहरू मैले खुद पनि देखेको छु। त्यति सहेर कोही पनि बस्दैन। मलाई लाग्छ जहाँसम्म जो आफ्नो लागि लडाइँ लड्छ ऊ महिला कहिले पनि त्यो कुरा सहेर बस्दैन। तर बहिनीले धेरै बर्दाश्त गरिसकेपछि, बर्दाश्तको पनि एउटा सीमा पार नाघिसकेपछि मात्रै बहिनीले यो कदम उठाएको हुन्। त्यो मलाई पनि थाहा छ र नजिकको मान्छेलाई पनि थाहा छ र उहाँको बाबुआमालाई पनि थाहा छ। त्यसैले बी स्ट्रङ बहिनी, अल the best.
Elina चौहानको सपोर्टमा बोलेको किन न्यायाधीश बन्नु पर्यो, के पर्यो, तै पाए जान्थिस् रे, के हुन्थ्यो अरे, अब बोल्ने कुरा होइन, उसको नि जिन्दगी छ अरे, जिउन देऊ अरे। अनि एलिनाको चाहिँ जिन्दगी हुँदैन, उसले चाहिँ सधैँ सुन्नुपर्ने हो।
उसले त्यसरी उसलाई माफी दिएर ल उसलाई केही नभन्नु प्लिज भनेर सोसियल मिडियामा भनिसकेपछि उताको पक्षबाट पनि त उसलाई केही नभन्नु, उसले केही लिएको छैन, मेरो केही गरेको छैन भनेर भन्न सक्थेन उसले भन्यो। त्यहीँबाट पनि थाहा हुन्छ को राम्रो छ को नराम्रो छ भनेर। उसले केही पनि भनेन, ऊ चुप्प लाएर हाँसेर खुसी भएर बसिरहेको थियो, अझ भिडियोमाथि भिडियो बनाउँदै। त्यहीँबाट थाहा हुन्छ मान्छे को ट्रु हो को फल हो भनेर। अरू उसको भिडियोहरू पनि आएर फोटो पनि उसले एलिना चौहानले हालेकी छन्। त्यस्तो बिचरा मर्ने गरेर नै अनुहार त्यत्रो सुन्निएको छ। कसले सक्छ? सम्झी सम्झी मान्छेलाई रिस उठ्छ क्या, मान्छेको जात हो क्या, सम्झी सम्झिकन रिस उठ्छ। जे पनि गरिरहेछन् एकदम राम्रो गरिरहेछन्, किनभने आफूलाई क्लियरिफाई चाहिँ गर्नै पर्छ, किनभने मान्छेले यत्तिकै जिउन छोड चाहिँ दिँदैनन्। हाम्रो नेपालको समाजमा केटी मान्छेलाई यत्तिकै जिउन चाहिँ दिँदैनन्। She is doing right.
यो मान्छेको सामाजिक सञ्जालमा यति धेरै आलोचना भइरहँदाखेरि I really feel sorry for his mother के। मलाई चाहिँ उसको आमालाई सम्झेर अलिकति दुःख पनि लाग्यो के। अब जुन दिदीबहिनी छन् उसका, जसले चाहिँ आफ्नो दाजुलाई एकदमै माया गर्छन् उनीहरू आफ्नो, तर अब यो अहिले आफ्नो दाईको भाइको करतुत, यो छोराको यो विश्वव्यापी रूपमा आलोचना सुन्दा त्यो आमालाई त गाह्रो भएको होला नि त। तर त्यो छोराको असली रूप त्यो जन्माउने हुर्काउने बढाउने आमालाई नै थाहा हुँदैन। ती एकदमै आफूलाई भन्दा धेरै माया गर्ने दिदीबहिनीलाई पनि त्यो दाजुको त्यो भाइको असली रूप थाहा हुँदैन र त्यो बाउलाई पनि थाहा हुँदैन कि। एउटा मर्दको असली रूप ओन्ली त्यो श्रीमतीलाई थाहा हुन्छ कि। त्यो अहिले हामीले देखेकै छौँ र हामी सबैलाई थाहा नै छ यो कुरा होइन। अनि अहिले अलिनाले बोलेका कुराहरू जुन उनले बोलेकी छिन्, उनले भनेकी छिन् कि उनीसँग बोलेको कुराहरूको प्रमाण छ, उनी प्रस्तुत गर्न सक्छिन् प्रमाण। कतिपय यस्ता कुरा छन् रे कि उनले चाहिँ नि त्यसको प्रमाण छैन र उनले भन्न चाहेकी छैनन् भनेर त्यो भनेर सकिँदै नसकिने कुराहरू छन् भनेर सामाजिक सञ्जालमा आइरहँदाखेरि अनि यहाँ एक पार्टी छ विष्णुले चुप बसेर जित्यो भन्नेहरू। स्पिचलेस भएपछि के बोल्नु त, बोल्नलाई पनि त शब्द हुनु पर्यो नि होइन। नाम चाहिँ विष्णु, बानी चाहिँ सिलौटोमा हालेर लस लस पिस्नु रहेछ भाइको। अनि कहाँबाट हुन्छ, हिही गरेर हाँसेर मात्रै हुँदैन, त्यो सेता दाँत पछाडि काला टोक्ने दारा रहेछन्। बेलैमा सुध्रेर माफी मागस्, बरु सबैलाई जस्टिफाई देऊ, मैले गल्ती गरेँ, अबबाट म यस्तो कुनै महिलालाई गर्ने छैन भन बरु, नत्र भनेदेखि आएर बोल। चुप लाएर बसेर जितिँदैन भाइ, तिमी हारिसक्यौ होइन र?
मलाई एलिना चौहानको इन्टरभ्यू हेरेर एक दुईवटा कुराहरू दिमागमा आयो क्या, हुन्छ नि। हामी मध्ये कति साथीहरूको पनि देखेको छु मैले, कति बहिनीहरूको होइन, लभ पर्दाखेरि एकदम धेरै कुट्ने पिट्ने होइन, अनि पछाडि गाली यस्तो यस्तो गाली गर्ने, यस्तो यस्तो वर्डहरू बोल्ने, यस्तो क्यारेक्टर लेस टाइपको भनेर के के भन्ने होइन। त्यही मान्छेसँग फेरि प्याचअप ब्रेकअप के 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 दुनियाँ भर अनि त्यही मान्छेसँग बिहे गर्ने क्या। त्यस्तो मान्छे कहिले पनि सुध्रिँदैन क्या, बिहे गरेर सुध्रिन्छ भन्ने नसोच्नु भए पनि हुन्छ। अब एलिना चौहानले पनि भन्नुभएको छ त्यस्तै बिहे गरेपछि ठिक हुन्छ होला भन्ने लागेको थियो भनेर होइन, त्यस्तै हालत हुने हो सबैजनाको। त्यही भएर हामी बिहे गर्न लाग्नुभएको बहिनीहरू दिदीहरू को को हुनुहुन्छ होइन, त्यो कुरा चाहिँ एकदम धेरै सोच्नुपर्छ क्या। त्यस्तो मान्छे होइन जसले चाहिँ छोरी मान्छेलाई कुट्ने पिटेर ठेगान ल्याउनुपर्छ भन्ने, आफूलाई मन परेको कुरा खान नदिने, लाउन नदिने होइन, जेमा पनि अब्जेक्सन राख्ने, अनि त्यसरी छोरी भन्ने मान्छे भनेको चाहिँ बच्चा जन्माउने मेसिनभन्दा बाहेक केही होइन भन्ने जस्तो उसको दिमागमा त्यस्तो खालको तुच्छताले भरिएको छ उसको दिमाग। त्यस्तो नरपिचासहरू चाहिँ कहिले पनि सुध्रिँदैनन् क्या। चाहे तपाईँ त्यो मान्छेसँग बसेर चारवटा बच्चै पाउनुहोस् या तपाईँ बिहे गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर त्यो मान्छे कहिले पनि सुध्रिँदैन। त्यस्तो सोच राखेर चाहिँ आफ्नो जिन्दगी बर्बाद नगरौँ होइन। मान्छे जति पाउँछ यो संसारमा, केटा मान्छे जति पनि पाइन्छ, राम्रो बानी बेहोरा भएको धेरै मान्छे हुन्छन्, पाइएन भने आफै एक्लै जिन्दगी पनि धेरै राम्रो सुन्दर हुन्छ। त्यस्ता कुकुरहरूसँग बिहे गर्नुभन्दा चाहिँ मैले कति देख्छु क्या होइन, कति गाली गरेर कति कुटेर कस्तो गर्छ, फेरि त्यसैसँग भोलिपल्ट त्यसैसँग गइहाल्ने, त्यसैसँग बिहे गर्ने, फेरि पर्सिपल्ट कुटाइ खाएर आउने, फेरि भोलिपल्ट त्यसैसँग जाने। त्यस्तो चाहिँ नगरौँ है प्लिज। त्यस्तो गरे पछाडि अनि दुःख पाइन्छ होइन। दुःख पाए, त्यस्तो गरे पछाडि दुःख पाउँदा पनि बोल्नुपर्छ, मैले त्यस्तो गल्ती गरिहालेँ, अब म दुःखै पाउँछु भनेर त बस्नु हुँदैन होइन। हामीले त्यो कुरा एलिनाबाट पनि सिक्न सक्छौँ, बोल्नुपर्छ आफ्नो लागि। अब गल्ती आफूबाट भयो भने पनि गल्ती पनि अब के भन्नु र होइन, जे होस् अब विचार गरिएन नै भने पनि त्यसको विरुद्धमा त आफू त बोल्नै पर्छ होइन। तर सुरुमा चाहिँ त्यो कुरामा चाहिँ एकदमै विचार पुर्याउँ है। यस्ता नरपिचास राक्षसहरूलाई चाहिँ सुधार्न सकिँदैन।
हँसिलो अनुहार देख्दा त छोरी मान्छेलाई सम्मान गर्ला जस्तो, अलिकति कामको के को कुरा गर्दाखेरि अलिकति जिम्मेवारी बोकेको जस्तो छोरा मान्छे जस्तो लाग्थ्यो। नरपिचास मुर्दार त उँधो बगाइ उँभो खोज्नु जस्तो रहेछ है।
यसरी आफूले पञ्चेबाजा बजाएर झ्यामझ्याम्ती बिहे गरेर दुनियाँको अगाडि लगेको मान्छेलाई अहिले ठाउँ ठाउँमा रुन बाध्य बनाउने, दुनियाँको मुखबाट नचाहिने गाली खुवाउन बाध्य बनाउने, अझ पनि केही पनि चुइक्क एक शब्द दुई शब्द बोलेको छैन। थुक्क। मान्छेमा यस्तो राक्षसी शैतानी रूप कसरी आउन सक्छ भने आफूले माया गरेको मान्छे दुनियाँको अगाडि ऊ मेरो प्रेमिका हो भनेर चिनाएर सबैको अगाडि मन जितेर लिएको मान्छेलाई अहिले यसरी न मर्नु न बाँच्नु अवस्थामा पुऱ्याएर दुनियाँको अगाडि म त्यस्तो मान्छे होइन, मलाई यस्तो भएको हो भनेर एक्सप्लेन दिएर आँसु झारेर हुन्छ नि एउटा डिप्रेसनको जिन्दगी जिएको जस्तो बनाएर कसरी हाँस्न सकिन्छ, कसरी चुप लाग्न सकिन्छ? नाम मात्रै भगवान्को कहाँबाट बिस्नु परेछ कुन्नी? काम त राक्षसी रावण जस्तो रहेछ। किच्च दाँत देखाएर 15 सेकेन्डमा हाँसे जस्तो जिन्दगी हुँदैन। त्यही हाँसो पनि खोसिन्छ, अब भगवान्ले खोसिदिन्छन्। दुनियाँको सराप नलाग्ला? खत्तम रहेछ यार मान्छे त। धेरै मान्छे छन् कि हाम्रो समाजमा एलिना चौहान जस्ता धेरै नै मान्छे छन्। अब एलिना चौहानलाई बाँच्ने रहर भयो, उनले जेरो लेभलबाट आफूले गरेको स्ट्रगल सम्झिन्, उनले चाहिँ म मर्नु हुँदैन, म अरूको कारणले मर्नु हुँदैन, मैले यो जालाबाट निस्किनुपर्छ भनेर उनी निस्किन्। तर हाम्रो समाजमा धेरै छोरी मान्छे छन् जसले चाहिँ त्यो जालाबाट बाहिर निक्लिन सकेकी छैनन्। आफ्नो बुवाको, आमाको, समाजको, जोसुकैको होस् एउटा इज्जत सम्झेर त्यो जान्जेलबाट निस्किन सकेकी छैनन्।
एलिना चौहानले विष्णु प्रसादको बारेमा आवाज उठाउँदाखेरि रिप्लाई दिनु पर्दैन, विष्णु प्रसादले यी गरेर मात्रै बसिरहने हो। आफूलाई सोसियल मिडियाभरि त्यति बुइँ बुइँ पारेपछि आवाज उठाउनु पर्छ पर्दैन? अब गल्ती छ र पो आवाज उठाउँदैनन्। हाँसोको पछाडि कति कुरा लुकेको हुन्छ भने थाहा छैन। हामी केही कुरा गल्ती गर्यो भने हाँसेर उडाउँदैनौँ, त्यस्तै हो। अस्तिसम्म चाहिँ हाँसेर उडाइरहनु भएको थियो। जुन दिनबाट एलिना चौहानले घरेलु हिंसाको बारेमा के भयो कस्तो भयो भन्ने उसले मिडियाको सामु बोलेपछि उसको भिडियो आउनु पनि बन्द भयो भाइको। है के मर्न पर्ने हो अब एलिना चौहान? मर्न पर्ने हो? घुटो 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 भित्र भित्र मरेपछि ए फलानालाई भनेको थिएन अनि साथीभाइलाई सेयर गरेको थिएन भनेर खोज तलास गर्न लागि पर्ने होइन। अब एलिना चौहान मर्नै पर्ने हो? ल भन त, बाँच्न नदिने? डिभोर्स भइसकेपछि मान्छेलाई मान्छे नगन्ने हो? आफ्नो खुसीले डिभोर्स गर्नु पनि नपाउने? चित्त बुझेन, सम्बन्धमा चित्त बुझेन डिभोर्स भयो। बेलैमा डिभोर्स भएको राम्रो, दिन रात घुटु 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 भएर मर्नभन्दा। हाम्रो समाजको चलन कस्तो छ भने फेरि मान्छेलाई नमारेसम्म कोही पनि राम्रो हुँदैन क्या, नभए चाहिँ केटी नै खतम होइन। अब मर्नै पर्ने हो अनि बल्ल राम्रो भन्ने होइन। सबैजना छोरी मान्छे सही हुन्छन् भन्ने पनि होइन, तर विष्णु प्रसादले चाहिँ किन आवाज नउठा त नि फेरि? विष्णु ब्रदरले किन आवाज नउठा? उसले आवाज उठाउँदा, बहिनीले आवाज उठाउँदा विष्णु प्रसादले किन आवाज नउठा? विष्णु प्रसाद भन्न आयो विष्णु भाइले क्या आवाज किन नउठा? उठाउनु पर्दैन, हाँसेर बसिरहने हो। अब बुइँ बुइँ कुरा उठेपछि उठाउनु पऱ्यो नि त आवाज, के हाँसेरै भिडियो बनाएर नहाँसी नहाँसी हाँसी हाँसी जित्ने हो? बोल्नु पर्दैन, भित्रभित्र कुट्ने अनि पिट्ने, टर्चर गर्ने, शङ्का गर्ने। मेरो पहिले त्यस्तो शङ्का गरे भए त म त कसम घाँटी साँटी बटाएर दिन्थेँ राम राम। नराम्रो भन्ने, अश्लील शब्द बोल्ने, अनि यता पिट्ने सिट्ने, आँखा यस्तो उठाएर हेऱ्यो भने त म त रिस उठ्छ त्यस्तो त। झन् पिट्ने चुट्ने त टाढाको कुरा, आँखा यस्तो उठाएर त मेरो बुढोले मसँग बोल्न सक्दैन। किन बोल्ने? त्यो सक्ने वातावरण दिने नै होइन। हामी बुढाबुढी बराबर हो, बुढा बुढीसँग डराउनुपर्छ, बुढी बुढासँग डराउनुपर्छ। तर बुढीलाई खुट्टामा च्यापेर राख्ने हो, बोल्नु पर्दैन, हाँसेर उडाउने हो। अझै पनि नबोल्ने, घरेलु हिंसामा परेन मरेपछि बल्ल तिमीहरू सबैजना हाम्रो समाजको साथीहरू चाहिँ बल्ल राम्रो भन्ने के हो? म नबुझेको कुरा। हामी बिहा गरेर आएको कुटा खाना हो भन त, कुटा खाना हो। म त के बुझ्दिनँ यार कुराहरू यार। आनन्द डिभोर्स गरेर भन्न नदिने। अब मेरो पहिले मलाई घरेलु हिंसा गर्थ्यो भने घाँटी साँटी बढाएर दिन्थेँ मैले, कसम बढाइदिन्थेँ, छोडिदिन्थेँ कसम। किन बहनेन, किन बहनेन, बस्दिनँ म त। यदि मलाई गर्थ्यो भन्ने कुरो हाम्रोमा त्यस्तो त छैन कि, तर यदि त्यस्तो हुन्थ्यो भने यता झगडा गर्ने, किचकिच शङ्का, दिनरात कुटपिट यस्तो हुन्थ्यो भने त एक मिनट पनि बस्दिनँ म, छोडिदिन्थेँ। किन बहनेन, किन बहने? डिभोर्स गर्थेँ, आनन्दले बस्थेँ। अनि डिभोर्स गरेपछि के नराम्रो?
कि बुढाको कुटाइ खाएर सहेर घाँटी रेटेर मारेर अनि बल्ल न्यायको लागि चाहिँ नि हाम्रो समाज उफ्रिने हो, त्यही खोज्या हो कि के हो? म त बुझिनँ कुरा। अब कसो के हो, अब बिस्तारै कुरा निस्किँदैछ। अब बहिनीसँग नि धेरै प्रमाण छ अरे, तिमीसँग नि होला भाइ, प्रमाण निकाल अनि के हो कुरा फाइनल गर।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।